आज यो जीतपुरसिमरा व्यापार तथा सांस्कृतिक महोत्सव 82को शुभारम्भ हुँदैछ। आजको यो साँझमा जीतपुरसिमरा र समग्र बारा जिल्लाकै विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित भएको छ। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री बारा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यज्यू, यहाँ ड्यासमा उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्था कार्यालयबाट आमन्त्रण भई ड्यासमै आसन ग्रहण गर्नुभएका व्यक्तित्वहरू, पत्रकार मित्रहरू र सहभागी महानुभावहरू, म धेरै लामो बोल्न, धेरै मैले बोल्न जान्दिनँ, थोरै कुरा राख्न चाहन्छु। अब यो वास्तवमा यो जीतपुरसिमरा व्यापार तथा सांस्कृतिक महोत्सवले महोत्सव सकिसकेपछि केही सन्देश दिन सकोस्, नम्बर 1, केही सन्देश दिन सकोस्। मैले धेरै ठाउँमा देखाएको छु, मेला लगाइसकेपछि बेकार लगाइयो मेला भन्ने चाहिँ नहोस्। मेला लगाइसकेपछि के सन्देश दिन खोज्या हो त्यो कुरो चाहिँ चरितार्थ होस्, शुभकामना दिन चाहन्छु। यो मेला लामो समय नगरियोस्, 7 दिन बढीमा, किनभने लामो समय गर्मीमा पनि सकसै हुन्छ। छोटो समय मेला गरियोस् र साँझ पनि धेरै राति समयसम्म मेला सञ्चालन नगरियोस्। यो मैले निर्देशन होइन, अनुरोध गरे हो। यो मैले यति भन्न चाहेँ। त्यसै गरिकन अब यो मेलामा उच्छृङ्खल गतिविधिहरू, उच्छृङ्खल गतिविधि भनेपछि यहाँ त अरू खालका अपच्य गतिविधिहरू सञ्चालन नहोस्। प्रमुख जिल्ला अधिकारीको हैसियतले यो मेलाका साङ्गो पाङ्गो विषयमा कुनै पनि विषयका मुद्दाहरू हेर्न नपरोस् कामना गर्न चाहन्छु। त्यसै गरिकन यो मेलाले जीतपुरसिमराको समग्र जनप्रतिनिधिहरू, नागरिकहरू, व्यापारीहरूलाई एकत्रित बनाउनमा यो मेला एउटा संवाहकको रूपमा स्थापित होस्। त्यसै गरिकन यो औद्योगिक नगरी हो, यहाँ धेरै उद्योगहरू हुनुहुन्छ। यहाँ उद्योग, यो जीतपुरसिमरा उपमहानगरपालिकाभित्र धेरै उद्योगहरू छन्। औद्योगिक उत्पादनहरूको यहाँ प्रदर्शन होस् कम्तीमा पनि। अहिले सुस्ताइरहेको हाम्रो समग्र मुलुकको आर्थिक अवस्थालाई यो मेलाले केही सिकाइ, केही पाठ, केही असल अभ्यासहरूको सन्देश प्रवाह गर्न सकोस्। यति कुराहरू राख्दै यो मेला हामी नेपालीहरू वास्तवमा यस्तो मेला उत्सवहरू मार्फत धेरै आफूले आफूलाई उमङ्गित पार्छौँ, उत्साहित पार्छौँ, खुसी हुन्छौँ। त्यो कुरामा मेलाका आयोजकहरूले अलिकति हेक्का राखियोस्। यति कुरा राख्दै पुनः मेलाको पूर्ण सफलताको, शान्तिपूर्ण तरिकाले मेला सम्पन्न होस् भन्ने कुराको शुभकामनासहित यो विशिष्ट कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, बोल्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिँदै मेरो।